दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली महिला क्रिकेट टिम इतिहास रच्न सफल भएको छ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3 को खेलमा युएईलाई 5 विकेटले पराजित गर्दै विश्वकप ग्लोबल छनौटमा पुगेसँगै नेपाली टिमले इतिहास रचेको हो। सोमबार थाइल्यान्डमा भएको खेलमा नेपालले महत्त्वपूर्ण खेल जित निकालेपछि सुपर 3 को शीर्ष 2 स्थान पक्का गरेको हो। यो सँगै नेपाली महिला क्रिकेट टोलीले पहिलो पटक विश्वकप छनौट खेल्ने भएको हो। अब नेपालले यसै वर्ष विश्वकप छनौट खेल्नेछ। विश्वकपमा 10 टोली भिड्नेछन्। 10 मध्ये 4 टोली सन् 2026मा इङ्ल्यान्डमा हुने आइसिसी महिला टी20 विश्वकपमा छनौट हुनेछन्। सोमबार युएईले दिएको 115 रनको लक्ष्य नेपालले 3 बल खेल्न बाँकी छँदा 5 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्माले not out 30 run जोडिन्। उनले 28 बलमा 2 चौका प्रहार गरिन्। अलराउन्डर रुबिना छेत्रीले 18 बलमा जोडेको 23 रन नेपालका लागि महत्त्वपूर्ण साबित भयो। त्यसअघि नेपालका लागि ओपनर सम्झना खड्काले 21 रन बनाइन्। पूजा महतोले 13 रनको योगदान गरिन्। टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको युएईले 7 विकेटको क्षतिमा 114 रन जोडेको थियो। युएईका लागि कप्तान तथा ओपनर ईशा वाजाले 39 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 39 रन बनाइन्। उनलाई मनिषा उपाध्यायले 13औं ओभरमा क्याच आउट गराएकी थिइन्। अर्का ओपनर तथा विकेटकिपर तीर्था सतीशले 32 बलमा 21 रन जोडिन् भने लावण्य क्यानीले 12 रनको योगदान दिइन्। यस्तै हिनाले 20 रनको योगदान गरिन्। बलिङमा नेपालका लागि मनिषा उपाध्यायले 4 विकेट लिइन्। उनले 4 ओभरमा 20 रन खर्चेर 4 विकेट लिन सफल भएकी हुन्। कविता कुमरले अन्तिम ओभरमा 2 विकेट हात पारिन्। राजमती ऐरीको नाममा 1 विकेट रह्यो। यसअघि नेपाल समूह सीको विजेता बन्दै सुपर 3मा पुगेको थियो। सुपर 3मा समूह 1 को विजेता आयोजक थाइल्यान्ड र समूह बीको विजेता युएईले स्थान पक्का गरेको थियो। यसअघि सुपर 3 को पहिलो खेलमा थाइल्यान्डले युएईलाई हराएको थियो। अब सुपर 3 को अन्तिम खेलमा नेपाल र आयोजक थाइल्यान्ड बीच मंगलबार खेल हुनेछ। सुपर 3 को अन्तिम खेलअघि शीर्ष स्थानको थाइल्यान्डको 8 अङ्क, नेपालको 7 अङ्क र युएईको 6 अङ्क भएको छ। युएईले सबै खेल खेलिसकेको छ। यससँगै नेपाली महिला क्रिकेट टोलीले पहिलोपटक विश्वकप छनौट खेल्ने भएको हो। दर्शकवृन्द, पहिलोपटक विश्वकप ग्लोबल छनौटमा छनौट भइसकेपछि नेपालकी कप्तान इन्दु वर्माले मेहनतको फल पाएको बताएकी छिन्। उनले भनिन्, हामीले अन्त्यमा दबाब झेल्न सक्दा जित निकाल्न सफल भयौँ। यो महिला क्रिकेटको ऐतिहासिक जित समेत हो। खेलमा वर्मालाई प्लेयर अफ the म्याचको पुरस्कार दिएको थियो। उनले 28 बलमा not out 30 run जोड्दा नेपालले जित निकाल्न सफल भएको थियो। तर कप्तान वर्माले आफूले प्लेयर अफ the match भए पनि सो पुरस्कार नेपालकी बलर मनिषा उपाध्यायलाई समर्पण गर्ने बताएकी थिइन्। पहिलो इनिङमा उत्कृष्ट बलिङ गरेकी मनिषाले 4 विकेट लिएकी थिइन्। उनको बलिङले युएई दबावमा परेको थियो। दर्शकवृन्द, नेपाली महिला क्रिकेट टिम पहिलो पटक विश्वकप ग्लोबल छनौटमा पर्न सफल भएको छ। आशा गरौँ दर्शकवृन्द, हाम्रा महिला चेलीहरू ग्लोबल छनौटमा पनि छनौट भएर विश्वकप खेल्न सफल हुनेछन् र 2026 को विश्वकपमा हामीले हाम्रा महिला चेलीहरूलाई देख्न पाउनेछौँ। त्यसको लागि बधाई साथै भव्य शुभकामना दिन नभुल्नुहोला। डिभाइन नेपालको तर्फबाट हाम्रा चेलीहरूलाई धेरै धेरै शुभकामना।